अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी कक्षा 6 को नेपाली पाठ 3 मा रहेको सामाजिक सद्भाव प्रबन्ध पढ्न जाँदैछौँ अथवा यसमा भएको अभ्यास हामी छलफल गर्छौँ। अघिल्लो हप्ता हामीले शब्द भण्डार गरिसकेका छौँ, प्रश्न उत्तर पनि गरिसकेका छौँ है। आज भने हामी यस पाठमा रहेको भाव स्पष्ट पार्नुहोस् भन्ने प्रश्नहरू हामी गर्छौँ है। तपाईहरूलाई पाठ योजना अनुसार त छैन, तैपनि मौखिक रूपमा हामी भाव स्पष्ट पार्नुहोस् चाहिँ गर्छौँ, पढ्छौँ, हेर्छौँ है, अनि सिक्छौँ पनि। परीक्षामा पनि आउँछ यो है। एकदम ज्ञानी ध्यानी भएर बस्नुहोस् है सबैजना, ध्यानले सुन्नुहोस्, सोनिया दायाँ बायाँ नहेर्नुहोस् है, एकदम ज्ञानी भएर सुन्नुहोस् सबैजनालाई भनेको। भाव स्पष्ट पार्नुहोस्।
गुरुआमा
आवाज चाहिँ अड्की अड्की आएछ होला, नेटको समस्या हो, त्यसको लागि चाहिँ अब के गर्नु, अब केही गर्न सकिँदैन। सबैजनाले आफ्नो किताब अगाडि राख्नुहोस् है, सिसा कलम पनि अगाडि राख्नुहोस्। हामीले कुन प्रश्नको उत्तर गर्यौँ भनेर हामीलाई थाहा हुन्छ, ठिक लगाउँदै जाने क्या, गरेको जतिलाई हुन्छ। सबैजना तयार हुनुहुन्छ होइन? सोनिया दायाँ बायाँ नहेर्नुहोस् न, दायाँ बायाँ हेरेपछि त हामीले पढेको बुझिँदैन है। सबैजना ज्ञानी भएर बस्नुहोस् है, सबैजनालाई भनेको ल। आज अलि ढिला भएको छ, त्यसको केही समस्या भएन। भाव स्पष्ट पार्नुहोस् र बाँकी भएको प्रश्नहरू हामी गर्छौँ है। समय भयो भने हामी अरू प्रश्नहरू पनि छलफल गर्छौँ। आजको विषयवस्तु यही रहनेछ है सबैजनालाई भनेको। म स्क्रिन सेयर गर्छु है त। हेर्नुहोस्, नेपाली कक्षा 6 सामाजिक सद्भाव प्रबन्ध अभ्यास छलफल। अभ्यास छलफलको नि हामी भाव स्पष्ट पार्नुहोस् चाहिँ सिक्छौँ, गर्छौँ, हेर्छौँ है भाइ बहिनीहरू। सबैजना ज्ञानी भएर बस्नुहोस्। म यसलाई फुल स्क्रिन गर्छु। सबैजनाले देख्नु भएको छ नि है? देख्नु भएको छ होला सबैजनाले है? देख्नु भएको छ? देख्नु भएको छ?
देखा छ।
ल ठिक छ,
देखा छ गुरुआमा।
ल ठिक छ। हामीले प्रश्न उत्तरहरू गरिसकेका छौँ है, अनि शब्द भण्डार पनि गरिसकेका छौँ।
गुरुआमा अड्क्यो।
आज भने भाव स्पष्ट पार भनेर तपाईँहरूको किताबमा दिएको छ, हेर्नुहोस् त है। क नम्बरमा हेर्नुहोस्, मानिस विवेकशील प्राणी हो भनेर प्रश्न गरिएको छ। यो वाक्यलाई चाहिँ तपाईँहरूले चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। कसरी गर्ने होला त? कसरी यसको भाव स्पष्ट पार्ने होला त? सधैँ गुरुआमाले चाहिँ प्रश्नको उत्तरहरू गरिदिनुहुन्थ्यो होइन? यसको उत्तर कहाँ पाउन सकिन्छ त? हाम्रो किताब छ नि, तपाईँहरूले देख्नु भएको छ होला, हामीले पढेका पनि छौँ। हेर्नुहोस् त, प्रश्न के थियो रे? मानिस विवेकशील प्राणी हो।
विवेकशील प्राणी हो।
अब तपाईँहरूको पाठमा हेर्नुहोस् त, यहाँनिर कुन अनुच्छेदमा छ भनेर म देखाइदिन्छु है। पहिलो, दोस्रो, तेस्रो अनुच्छेद होला सायद। हेर्नुहोस् त, दोस्रो अनुच्छेदको हो कि तेस्रो अनुच्छेदको? हेर्नुहोस् त यहाँनिर स्क्रिनमा। अब तेस्रो अनुच्छेदको सुरुमा मानिस विवेकशील प्राणी हो भन्नेमा हेर्नुहोस् त, यो अनुच्छेदमा तपाईँहरूले यसको उत्तर पाउन सक्नुहुनेछ र मैले पनि तपाईँहरूलाई भनिदिन्छु है कसरी गर्ने भनेर।
तेस्रो।
हामी प्रश्नतिरै जाउँ पहिला है, प्रश्नतिरै जाउँ। एकदम ज्ञानी भएर बस्नुहोस् है, परीक्षा आउन लागिसकेको छ, त्यही कारणले गर्दाखेरि बुझ्नुपर्ने हुन्छ। सुन्नुभयो भने धेरै कुराहरू थाहा पाइन्छ, पछि परीक्षामा पनि लेख्न सकिन्छ। पछि लिङ्कहरू पनि हेर्नुहोस् है, युट्युबमा पनि हुन्छ। अनि तपाईँहरूले अहिले स्क्रिन सर्ट पनि गर्नुहोस्, म मेसेन्जरमा पनि पठाइदिन्छु, आत्तिनु पर्दैन। हामीले प्रश्नोत्तर गरिसकेका छौँ। भाव स्पष्ट पार्नुहोस्को मानिस विवेकशील प्राणी हो भनेर दिएको छ है। मैले चाहिँ गरिदिएको छैन है, गरिदिएकी छैन, किनभने तपाईँहरूको पाठमा पनि छ नि है। सुप्रभा हो कि होइन भन्नुहोस् त, विशेष थाहा छ नि, देख्नुभयो नि है, मैले देखाएँ हो, मानिस विवेकशील प्राणी हो भनेर त्यहाँबाट लिएको है, तेस्रो अनुच्छेदबाट।
हो।
सामाजिक सद्भावको पनि तेस्रो अनुच्छेदबाट एउटा वाक्यलाई भाव स्पष्ट पार्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, म भनिदिन्छु, तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस् है।
अब एकदम ध्यान दिएर सुन्नुहोस् ल, नभएपछि तपाईँहरूलाई युट्युबमा पनि हेर्दा हुन्छ है त। पज गर्ने हेर्ने क्या, अब लिङ्क राखिदिन्छु नि, म राखिदिन्छु आज होइन। त्यसपछि तपाईँहरूले लिङ्क खोल्ने होइन, त्यही लिङ्कमा मजाले अब पज गर्दै हेर्दै स्टार्ट गर्ने। अब आफूलाई कहाँनिर चाहिँ आवश्यक छ त्यहाँनिर पज गर्ने अनि एन्सर त्यहाँबाट उत्तर हामीले प्राप्त गर्ने है त। अनि मेसेन्जरमा पनि पठाइदिन्छु लेखेर, अहिले चाहिँ सुन्नुहोस् मात्रै है। मानिस विवेकशील प्राणी हो भनेर प्रश्न गरिएको छ, उत्तर भनेर मात्रै दिएको छ। अब तपाईँहरूले पनि प्रयास गर्नुहोस् भनेको यो चाहिँ है, मैले मात्रै गरेर हुन्छ त? हुँदैन नि त। अब त तपाईँहरूले पनि के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ परीक्षामा। त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि खोज्ने बानी बसाल्नुहोस् है। सबैजनालाई भनेको ज्ञानी भएर सुन्नुहोस् है। उत्तर है, मानिसमा विवेक, धर्म, कर्तव्य जस्ता विशिष्ट गुण हुन्छन्। यस्ता विशिष्ट गुण भएकै कारण ऊ अन्य प्राणी भन्दा फरक हुन्छ। हो कि होइन भन्नुहोस् त? असल खराब छुट्याउने शक्ति कसमा हुन्छ? विवेकशील प्राणीमै हुन्छ, मानिसमै हुन्छ है।
मानिस।
त्यही कारणले नै गर्दाखेरि मानिस चाहिँ अरू प्राणीभन्दा के हुन्छ? फरक हुन्छ। त्यस्तै नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन सक्ने शक्ति पनि मानिसमा हुने गर्छ। अर्कालाई पर्न सक्ने समस्या र त्यसलाई मनन गरी सहयोग गर्ने परोपकारी भावना पनि मानिसमा हुन्छ। त्यसैले मानिसलाई विवेकशील प्राणी भनेर चिनिन्छ भनेर यसरी हामी क नम्बरको उत्तरमा लेख्न सक्छौँ। अझै तेस्रो अनुच्छेदमा हेर्नुहोस् है, अझै स्पष्ट हुन्छ है। यसरी हेर्नुहोस् है, मानिस विवेकशील प्राणी हो। मानिस र अन्य प्राणीका बीचमा धेरै कुराहरू समान देखिन्छन्। पशुमा विवेक हुँदैन, त्यसैले मानिस पशुभन्दा धेरै माथि उठ्न सफल भएको प्राणी हो। भोक सबैलाई लाग्छ, निन्द्रा सबै प्राणीका लागि प्यारो हुन्छ हैन। राख्नुहोस् है एकछिन।
हो।
जन्मने र मर्ने प्रक्रिया सबै प्राणीमा हुन्छ। सबैको भलाइ चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन सक्ने शक्ति भने मानिस बाहेक अरू प्राणीमा पाइँदैन।
गुरुआमा अड्कियो।
मानिसको यस्तो सामर्थ्यलाई विवेक भनिन्छ। यही विशेष गुण भएकाले प्राणीहरूमा मानिस सबैभन्दा श्रेष्ठ मानिएको हो भनेर हामीले मानिसलाई किन सर्वश्रेष्ठ प्राणी मानेको हो भन्दा पनि यही प्रश्न आएको थियो होइन। मानिस विवेकशील प्राणी हो भनेर चाहिँ तपाईँहरूले यसको भाव स्पष्ट पार्नु पर्यो भने यही अनुच्छेदबाट तपाईँहरूले मिलाएर लेख्न सक्नुहुनेछ भनेर तपाईँहरूलाई मैले उत्तर कहाँ पाइन्छ पत्ता लगाएँ है त। तपाईँहरूले पनि रेखाङ्कन गरिसक्नु भइसक्यो होला है। कसै कसैको नेट समस्या हुन्छ के, अब नेटकै समस्या छ। अब मैले चाहिँ अब सुप्रभातको आवाज सुनिरहेको छु नि त होइन, सुनिरहेकी छु। त्यही कारणले गर्दाखेरि कसै कसैकोमा पुवर देखाउँछ नि त, विक हुन्छ, त्यही कारणले गर्दाखेरि मेरो आवाज चाहिँ अड्की अड्की जान्छ है। तैपनि तपाईँहरूलाई म मेसेन्जरमा पठाइदिन्छु, युट्युबमा हेर्न सक्नुहुनेछ पछि लिङ्कमा है त। सबैजनालाई भनेको है।
हस्।
अझै तपाईँले अब यो लिङ्क आउँछ नि, यो लिङ्क आइसके पछाडि त्यहाँ सब्सक्राइब हुन्छ होइन, सब्सक्राइबमा थिचिराख्नुहोस् क्या, त्यहाँनिर गरिराख्नुहोस्। अनि जति पनि भिडियो आउँछ तपाईँहरूलाई चाहिँ थाहा हुन्छ, नोटिफिकेसन आउँछ नि त, सब्सक्राइब गरिराख्नु भयो भने है त। पछि म लिङ्क पठाइदिन्छु यो पढाइसकेपछि। अझै एकपटक सुन्नुहोस् है त, मैले लेखिदिएकी छु, तपाईँहरूलाई भनिदिन्छु पनि है। मानिसमा विवेक, धर्म, कर्तव्य जस्ता विशिष्ट गुण हुन्छन्। यस्ता विशिष्ट गुण भएकै कारण ऊ अन्य प्राणीभन्दा फरक हुन्छ। त्यस्तै नराम्रा काम गर्ने, ठिक बेठिक छुट्याउन सक्ने अनि शक्ति पनि मानिसमा हुने गर्छ। अर्कालाई पर्न सक्ने समस्या र त्यसलाई मनन गरी सहयोग गर्ने परोपकारी भावना पनि मानिसमा हुन्छ। त्यसैले मानिसलाई विवेकशील प्राणी भनेर चिनिन्छ भनेर मैले तेस्रो अनुच्छेदलाई नै मिलाएर तपाईँहरूलाई स्पष्ट पारिदिएको छु है त। सबैजनाले हेर्नुहोस् है तेस्रो अनुच्छेद। यसरी चाहिँ हामी भाव स्पष्ट पार्न सक्छौँ। ख नम्बरमा हेर्नुहोस् सबैजनाले, गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन भनेर प्रश्न गरिएको छ। उत्तर हेर्नुहोस् है, यो चाहिँ मैले गरिदिएकी छु तपाईँहरूलाई सजिलो होस् भनेर। त्यो अगाडिको तपाईँहरूले पनि गर्न सक्नुहुनेछ, यो पनि पाउन सक्नुहुनेछ है तपाईँहरूले अनुच्छेदमा। म अहिले देखाइदिन्छु पढिसकेपछि। गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन भनेर प्रश्न गरिएको छ। यस वाक्यलाई चाहिँ हामीले के गर्नु पर्यो? स्पष्ट पार्नु पर्यो, भाव स्पष्ट पार्नु पर्यो है। के भन्न खोजेको छ स्पष्ट पार्ने है। सप्रसङ्ग व्याख्या गर भनेर आयो भने चाहिँ प्रस्तुत हरफहरू, प्रस्तुत वाक्य, प्रस्तुत गद्यांश, प्रस्तुत पद्यांश भनेर मैले तपाईँहरूलाई 5 कक्षामा 4 कक्षामा सिकाउँथेँ नि। यो पछि तपाईँहरूले गर्नुपर्छ 6 कक्षा 7 कक्षामा गएर भनेर भन्थेँ नि होइन। माथि क्लासमा गएपछि, माथि कक्षामा गएपछि यस्तो गर्नुपर्छ, अहिले चाहिँ तपाईँहरूलाई पढ्दैन भनेर पढाउँथेँ नि, अब पढ्नु पर्यो। ल हेर्नुहोस् त, भाव स्पष्ट पारो त तपाईँहरूले गरेर आउनु भएको थियो, सप्रसङ्ग पनि तपाईँहरूले गर्नुहुनेछ पछि। गतिशीलता मानिसको विशिष्ट गुण हो है, ठुलो गुण हो है। यही गतिशीलताकै कारण मात्र मानिस निरन्तर अघि बढिरहन्छ। आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने शक्ति मानिसकै हुन्छ। मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अघि बढ्ने प्रयास गर्छ। त्यसैले मानिसमा यस किसिमको गतिशीलता नभएका खण्डमा मानव समाज मौलाउन वा विकसित हुन सक्दैन। सामाजिक विकासका लागि मानिसको आचरण र व्यवहार तथा क्रियाकलापमा गतिशीलताको आवश्यकता पर्छ। त्यसैले समाजको विकास र उन्नति हुन्छ भनेर यसरी दिएको छ। हेर्नुहोस् त, गतिशीलता भनेको चाहिँ हामी मान्छेमा हुनु, मान्छेको चाहिँ विशिष्ट ठुलो गुण हो है, बृहत गुण हो। यही गतिशीलताकै कारण चाहिँ मात्र मानिस निरन्तर अघि बढ्न सक्छ है। हरेक कुरामा चाहिँ अघि बढ्न सक्यो भने मानिस सफलतातिर लम्किन्छ नि, हो कि भन्नुहोस् त। हामीले अब केही कुरा गर्न छाड्यो भने हामी सफलतातिर जान्छौँ त? जाँदैनौँ नि त। हामीले त मेहनत त गर्नु पर्ने अघि बढ्नको लागि, उन्नति प्रगति गर्नको लागि त हामीले त मेहनत गर्न त छोड्नु भएन नि है। आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने शक्ति मानिसकै हुन्छ।
हो गुरुआमा।
मानिसले चाहिँ आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने शक्ति कसमा हुन्छ त? मान्छेमै हुन्छ नि होइन। समाजको विकास गर्ने पनि मान्छे नै हो नि होइन, देशको विकास गर्ने पनि मान्छे नै हो नि, हो किन भन्नुहोस् त।
हो।
अब हाम्रो देशको विकास अब सांसद, मन्त्री होइन, यी अब लगायत मिलेर चाहिँ गर्नुभएको छ होइन।
हो।
अनि मानिस नै होइन त उहाँहरू पनि, हो कि होइन भन्नुहोस् त? के अन्य प्राणी हो त? होइन नि, उहाँहरू पनि मानिस नै हो नि त।
हो।
त्यसैले आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने काम चाहिँ कसले गर्छ त? मान्छेले गर्छ। त्यही भएर नि मानिसलाई के भनिएको? विवेकशील प्राणी भनिएको हो, सर्वश्रेष्ठ प्राणी मानिएको, अरूभन्दा फरक भएकोले हो। त्यही कारणले गर्दाखेरि मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अघि बढ्ने प्रयास गर्छ। त्यसैले मानिसमा यस किसिमको गतिशीलता नभएका खण्डमा है मानव समाज मौलाउन वा विकसित हुन सक्दैन है। मानिसमा चाहिँ के हुनु पर्यो? सहिष्णुता पनि हुनु पर्यो, शान्ति हुनु पर्यो, सहयोग गर्ने भावना पनि हुनु पर्यो, सद्भाव मेलमिलापको भावना पनि हुनु पर्यो, मानवता, अब कोही दुखी गरिबलाई सहयोग गर्ने खालको भावना पनि हुनु पर्यो होइन, कठोर मनको हुनु भएन। अनि स्वतन्त्रता, सबैको स्वतन्त्रताको रक्षा गर्ने खालको पनि हुनु पर्यो। अनि मात्रै के हुन्छ त? मानव समाज मौलाउन सक्छ है, नत्र भने चाहिँ सक्दैन भनेर दोस्रो अनुच्छेदले भनेको छ है। यो भयो, यो भएन भने चाहिँ विकसित हुँदैन समाज होइन, अनि मानव समाज पनि मौलाउन सक्दैन भनेको के, बुझ्नुभयो नि। सामाजिक विकासका लागि मानिसको आचरण र व्यवहार तथा क्रियाकलापमा गतिशीलताको आवश्यकता पर्छ है। त्यसैले समाजको विकास र उन्नति हुन्छ। यी कुराहरू भयो भने मात्रै के हुन्छ? समाजको विकास हुन्छ, मानव समाज के हुन सक्छ? मौलाउन सक्छ। गतिशीलता भयो भने मानव समाज मौलाउन सक्दो रहेछ। सहिष्णुता, मानिसमा सहिष्णुता भयो भने, शान्ति भयो भने, सहयोग, मेलमिलाप, मानवता, परोपकारी, भलाइ, यी यावत कुराहरूको मिश्रणबाट नै के हुन्छ त? मानव समाज मौलाउन सक्दो रहेछ। अब तपाईँहरूलाई लाग्छ होला कहाँनिर छ त यसको उत्तर भनेर तपाईँहरूलाई खुल्दुली लागेको होला। पढाउँदाखेरि रेखाङ्कन गर्नुहोस् भनेर भनेकी थिएँ, अब तपाईँहरूले गर्नु भयो कि भएन मलाई थाहा भएन है। त्यही कारणले गर्दाखेरि पढ्दाखेरि एकदमै हामीले ध्यान केन्द्रित भएर पढ्नुपर्छ। हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले देख्नु भएको छ चौथो अनुच्छेदको अन्तिममा गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन भनेर भनिएको छ। अब कहाँबाट मिलाएर लेख्नु भन्दाखेरि अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट समाजको निर्माण हुन्छ। मानिस आफ्नो ज्ञान, सिप, क्षमता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ। मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज उन्नतितर्फ लम्कँदै गएको हो। समाजमा विशेष योगदान दिने रहेन भने त विकासको मुहान नै सुक्छ, संसार मरुभूमि जस्तै निरस र उजाड बन्न पुग्छ। मानिसको विशेषता भन्नु नै निरन्तर अगाडि बढ्नु हो, गतिशीलता भएन भने त मानव समाजमा उलाउन सक्दैन भनेर भनिएको छ हैन। अघि पनि के भनेको छ? शान्ति, सहयोग, सहिष्णुता, मानवता, परोपकारी भएन भने चाहिँ के हुँदैन भनेको? प्रभा भनेको
देशको विकास हुँदैन भनेको।
देशको समाजको विकास हुँदैन हैन, समाजमा उलाउन सक्दैन भनेर भनेको हो। त्यो चौथो अनुसूचीलाई पनि मिलाएर लेखिएको छ है। त्यसैलाई आधार बनाएर तपाईँहरूलाई सिकाइएको छ है। मैले लेखिदिएकी छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। गतिशीलता भएन भने त मानव समाजमा उलाउन सक्दैन भनेर यसरी यो वाक्यलाई चाहिँ भाव स्पष्ट पार्न सकिन्छ नि। हेर्नुहोस् त एकपटक अझै सबैजनाले, गतिशीलता मानिसको विशिष्ट गुण हो है। यही गतिशीलताकै कारण मात्र मानिस निरन्तर अघि बढिरहन्छ। आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने शक्ति मानिसकै हुन्छ। मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अघि बढ्ने प्रयास गर्छ। त्यसैले मानिसमा यस किसिमको गतिशीलता नभएका खण्डमा मानव समाजमा उलाउन वा विकसित हुन सक्दैन। सामाजिक विकासका लागि मानिसको आचरण र व्यवहार तथा क्रियाकलापमा गतिशीलताको आवश्यकता पर्छ। त्यसैले समाजको विकास र उन्नति हुन्छ भनेर यसरी हामीले प्रश्नको उत्तर गर्न सक्छौँ, भाव स्पष्ट पार्न सक्छौँ है। ध्यान दिएर सुन्नुहोस् है, उच्चारण गरेको कुराहरू पनि ख्याल गर्नु शब्दहरूलाई। अब ग नम्बरमा हेर्नुहोस्, उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ भनेर प्रश्न गरिएको छ। उत्तर हेर्नुहोस् त, मानिस त्यसै महान बन्न सक्दैन है। उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। उदार हृदय भनेको के हो? खुला हृदय होइन, जसलाई पनि सहयोग गर्ने भावना, परोपकारी भावना है, अनि भलो चाहने भावना है। उदार हृदय भनेको त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। देशको लागि, समाजको लागि चाहिँ आफ्नो जीव ज्यान पनि बलिदान गर्न सक्नुपर्छ क्या है। अनि त्यागको भावनाबाटै मानिस के हुन्छ त? अनि मात्रै महान बन्न सक्छ क्या है। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो कि भएन?
बुझ्यो।
हो, मानिसमा राम्रो गुण छ भने त्यो भगवान जस्तै हुन्छ अरे भनेर पनि पढ्यो होइन हामीले पाठमा, हो नि त है। है, अरू पनि बोल्नुहोस्, केही छैन, अरू पनि बोल्नुहोस्, सुप्रभा मात्रै होइन।
हो।
अनि अरू चाहिँ के देउता जस्तो भएर बस्दा पनि भएन नि है। लेख्नु त आफ्नो कापीमा पछि तपाईँहरूले आफूले लेख्नु पनि हुन्छ। बोल्नुहोस्, केही कुराहरू नजानेको बिचमा सोध्नुहोस् तपाईँहरू, सुप्रभाले जस्तै है। म एकचोटि पढ्छु है, अनि तपाईँहरूलाई पनि पछि पढ्न लगाउँछु। मानिस त्यसै महान बन्न सक्दैन। सक्छ त? अब कोही व्यक्तिलाई तपाईँ चाहिँ महान व्यक्ति हो भनेर भन्न मिल्छ? मिल्दैन नि त। उसलाई महान व्यक्ति कसरी चिन्ने त?
मिल्दैन।
उसको कामले चिन्ने हो नि, हो कि भन्नुहोस् त? उसले गरेको कामले चिन्ने हो।
हो।
सबैले भिडियो अन गर्नुहोस् है। उसले गरेको कामले चिन्ने हो है। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चिन्ने आधार के हो त? उहाँले चाहिँ धेरै कविताहरू लेख्नु भएको छ, खण्डकाव्य लेख्नु भएको छ, महाकाव्य लेख्नु भएको छ, देशको लागि चाहिँ राम्रो काम गरेर जानु भएको छ, नेपाली भाषालाई उत्थान गर्नु भएको छ होइन। कविताहरू लेखेर अहिलेसम्म पनि हामी पढ्न पाएका छौँ होइन। अनि उहाँको सबै कृतिहरू हामी पढ्छौँ अहिले।
हो।
त्यही कारणले गर्दाखेरि उहाँ अहिले हाम्रो सामु अमर हुनुहुन्छ। उहाँलाई हामीले चिन्ने मौका पाएका छौँ। उहाँको भौतिक शरीरलाई हामीले देख्न नपाए पनि होइन, अब को मानिस चाहिँ जन्मेर मर्दैन र होइन। उहाँ पनि त्यही प्रक्रियामा आफ्नो ज्यान गुमाउनु भयो होइन। तर पनि हामी कसरी चिन्छौँ त? उहाँको कामले चाहिँ हामी चिन्छौँ। लक्ष्मीप्रसाद देवकोटा यस्ता व्यक्ति थिए भनेर चाहिँ हामी उहाँको कामले चाहिँ चिन्न सक्छौँ। त्यसैले महान व्यक्ति बन्नको लागि यत्तिकै बनिँदैन के, कुनै कामले चाहिँ बन्न सकिन्छ है। मानिस त्यसै महान बन्न सक्दैन। महान बन्ने मानिसले केही विशिष्ट गुणहरू व्यवहारमा देखाएको हुन्छ होइन। राम्रो व्यवहार पनि हो नि महान बन्ने त है। समाजमा राम्रो काम गरेर पनि महान बन्न सकिन्छ, अनि राम्रो आचरण बानी व्यवहार देखाएर पनि है। अनि महान मानिसहरू दिलदार वा उदार हृदयका हुन्छन्। त्यस्ता व्यक्तिका मनमा सङ्कुचित शङ्क भएछ है, सङ्कुचित हो है। म यसलाई सच्याइहाल्छु, हामीले अशुद्ध पढ्नु हुँदैन। सङ्कुचित है। देख्नु भएको छ है सबैजनाले? देख्नु भएको छ? बोल्नु भएन नि त कोही। मैले यसलाई सच्याइसकेकी छु, हेर्नुहोस् त।
बुझिरहेछ।
बुझिरहेछ है। सङ्कु हामीले शुद्ध पढ्नुपर्छ क्या। काहीँ अब कहिले काहीँ प्रिन्ट, माफ गर्नु होला, टाइपिङ मिस्टेक हुन्छ क्या गर्दा गर्दै, त्यही कारणले गर्दाखेरि शुद्ध पढ्नुपर्छ। काहीँ देख्नुभयो भने यहाँनिर यस्तो छ गुरुआमा भन्दाखेरि केही फरक पर्दैन है। सबैजनालाई भनेको बोल्नुहोस् है। विशेष सदीक्षा, स्वस्तिका, आकृति बोल्नुहोस् है। भिडियो पनि अन गर्नुहोस्, ननिदाउनुहोस्। सबैजनालाई भनेको है, सबैजना सक्रिय हुने हो, सबैजनालाई भनेको ननिदाउनुहोस्। म एकछिनमा फेरि भिडियो अन गर्नु भन्छु है फेरि। ल, मैले यसलाई सच्याइसकेकी छु है। म फुल स्क्रिन बनाएरै पढाउँछु, सजिलो हुन्छ, तपाईँहरूले पनि देख्नुहुनेछ राम्रोसँग। सङ्कुचित भावना हुँदैन भनेर यहाँसम्म पुगेका थियौँ है हामी। अझै सुरुबाट पढौँ ल, जे होस् जेसुकै होस् है त। ल, मानिस त्यसै महान बन्न सक्दैन है। महान बन्ने मानिसले केही विशिष्ट गुणहरू व्यवहारमा देखाएको हुन्छ। महान मानिसहरू दिलदार वा उदार हृदयका हुन्छन्। त्यस्ता व्यक्तिका मनमा सङ्कुचित भावना हुँदैन, उनीहरूमा त्यागको भावना हुन्छ। त्यागको भावना नभएको मानिस महान बन्न पनि सक्दैन। लोभ, स्वार्थ जस्ता भावना भएका मानिसमा त्यागको भावना हुँदैन। त्यसैले असल आचरण र त्यागको भावना भएका मानिस नै महान हुन्छन् भन्ने कुरा माथिको वाक्यबाट स्पष्ट हुन्छ। ल, बुझ्नुभयो कि भएन? मानिस चाहिँ त्यसै महान बन्न सक्दैन रे क्या। महान बन्ने मानिसले केही विशिष्ट कुराहरू व्यवहारमा देखाएको हुन्छ।
बुझ्यो।
महान मानिसहरू दिलदार होइन अनि हुन्छन्, उदार हृदयका हुन्छन्, उदार भावनाका हुन्छन्, दुखी गरिबलाई पनि सहयोग गर्ने खालका हुन्छन्, अरूको दुःख पनि आफ्नो जस्तै हो भनेर ठान्छन्। त्यस्ता व्यक्तिहरू चाहिँ महान हुन्छन् क्या। त्यस्ता व्यक्तिका मनमा सङ्कुचित भावना हुँदैन, साँघुरो मनको हुँदैन क्या, एकदम ठुलो मनको हुन्छ, जसलाई पनि सहयोग गरौँ गरौँ भावनाको हुन्छ है। यही भनेको तपाईँहरूलाई अहिले हाम्रो परिस्थिति हेर्नुहोस् त कस्तो छ। कोभिड-19ले होइन, कोरोनाले गर्दाखेरि कति ठाउँमा कति मानिसहरूले मजदुरी गरेर खाने मानिसहरूले खान पाएका छैनन् होइन, काम पाएका छैनन्। अनि यस्तै उदार हृदय भएका व्यक्तिहरूले दिएका खानेकुराहरूबाट आफ्नो जीविको आफ्नो पेट भरिरहेका छन् होइन। जीविकोपार्जन गर्ने कुनै आधार नभएपछि के गरेको छ, यस्तै उदार हृदय खुला मन भएका मानिसहरूले दिएका केही खानाहरू खाएर दिन बिताइरहेका छन्। अहिलेको समस्या हेर्नुहोस् त यस्तो छ। त्यही कारणले गर्दाखेरि मानिस सानो कुराले होइन ठुलो कुराले मात्रै के हुन सक्छ, महान बन्न सक्छ। हामी जसरी पनि बढाएर यसलाई लेख्न सक्छौँ क्या है, सबैजनालाई भनेको। अनि असल आचरण, त्यागको भावना हुनुपर्छ महान व्यक्तिमा। यो भएन भने पनि महान हुन सकिँदैन है। यसरी चाहिँ हामी यसको भाव स्पष्ट पार्न सक्छौँ। यस वाक्यलाई चाहिँ यसरी स्पष्ट पार्न सक्छौँ। उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। अझ एकपटक सुन्नुहोस् यसलाई। मानिस त्यसै महान बन्न सक्दैन। महान बन्ने मानिसले केही विशिष्ट गुणहरू व्यवहारमा देखाएको हुन्छ। महान व्यक्तिहरू दिलदार वा उदार हृदयका हुन्छन्। त्यस्ता व्यक्तिका मनमा सङ्कुचित भावना हुँदैन, उनीहरूमा त्यागको भावना हुन्छ। त्यागको भावना नभएको मानिस महान बन्न पनि सक्दैन। लोभ, स्वार्थ जस्ता भावना भएका मानिसमा त्यागको भावना हुँदैन। त्यसैले असल आचरण र त्यागको भावना भएका मानिस नै महान हुन्छन् भन्ने कुरा माथिको वाक्यबाट प्रष्ट हुन्छ, स्पष्ट हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुनेछ। अझै यसलाई तपाईँहरूले छुट्टै तरिकाले पनि आफ्नो केही विचारहरू राखेर पनि प्रश्नको उत्तर अथवा यस वाक्यलाई भाव स्पष्ट पार्न सक्नुहुनेछ। ल, सबैजनाले भिडियो अन गर्नुहोस् त एकपटक, के गर्दै हुनुहुन्छ सबैजना? भिडियो चाहिँ मैले चाहिँ आवाज मात्रै बन्द गर्नु भनेको थिएँ, भिडियो चाहिँ अन गर्नुहोस् भनेको थिएँ है। ठिक छ, बुझ्नु भएको छ सबैजनाले पढाएको?
के छ नबुझिने केही छ यो पाठमा? भाव स्पष्ट पार्नुहोस् न, नबुझ्नु भएको केही छ त?
छैन।
छैन। ल, सबैजनाले बुझ्नु भएको छ नि? आज यति मात्रै हुन्छ होला। एकचोटि म तपाईँहरूलाई अझै तपाईँहरूकै मुखबाट पढ्न लगाउँछु अनि सकिन्छ है त। केही छ सबैजनालाई? प्रदीप भनेको नाम प्रदीपै हो कि बाबाको नाम हो? अनि कृष्ण खनाल छ, समीक्षा खनाल होला होइन, त्रिदेव, रचित, सकेसम्म आफ्नै गर्नुहोस्, नभए आफ्नो नाम राख्दा पनि हुन्छ। यो अनलाइन क्लासभरि अनलाइन कक्षा पढाउन्जेलसम्म आफ्नो नाम राख्नुहोस्, मलाई पनि बोलाउनु सजिलो हुन्छ। विशेष बुझिरहेछ, बुझिरहनु भएको छ? सृजन बुझिरहनु भएको छ? क्रिजल हुनुहुन्न आज? क्रिजल, स्वस्तिका बुझ्नु भएको छ? सोधौँ त म। सुप्रभा, म एउटा सोध्छु है त, कति बुझ्नु भयो है? मानिस विवेकशील प्राणी होलाई भाव स्पष्ट पार्नुहोस् ल, कति बुझ्नु भयो त?
हस्। मानिस विवेकशील प्राणी हो, किनभने मानिस र अन्य प्राणीको बिचमा धेरै भिन्नता हुन्छ। मानिसले सही र गलत छुट्याउन सक्छ भने अरू प्राणीहरूले छुट्याउन सक्दैन। त्यसैले मानिस पशुभन्दा धेरै माथि आउन सफल भएको छ। सबैका भलाइ चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउने भाव मानिसमै हुन्छ। यही भएका प्राणीहरूमा मानिस सबैभन्दा सर्वश्रेष्ठ मानिएको हो।
भयो त? त पाठको जस्ताको तस्तै पढ्ने होइन, मिलाएर भनेको है। कसले भन्नुहुन्छ अझै मिलाएर? म एकजनालाई अझै अवसर दिन्छु, मौका दिन्छु भन्ने। यसरी दुई चारजनाको अगाडि बोल्न सक्नु पनि ठुलो कुरा हो है, हो कि भन्नुहोस् त? हो नि। कसले भन्नुहुन्छ अरू? खै क्रिजन पनि हुनुहुन्छ, प्रयास हुनुहुन्छ, आकृति हुनुहुन्छ, म भन्छु भनेर भन्नुहोस् न, अनि पो परीक्षामा पनि लेख्न सकिन्छ। अहिलेसम्म मैले पढाउँदा तपाईँहरूले के बुझ्नुभयो? थोरै दुई चार लाइन त भन्न सक्नुहुन्छ नि। सुजित र विनेश त भइहाल्यो होइन, खै सुजित चाहिँ छैन, समीक्षा खै त, खै कोही बोल्नुहुन्न, प्रयास पनि बोल्नुहुन्न। प्रयास आज नभन्ने, केही पनि बुझ्नु भएको छैन हो? विशेष बुझ्नु भएन, भिडियो अफ गरेर बस्नु भएको छ सबैजना। अनि परीक्षामा चाहिँ के गर्ने? प्रश्न सोद्धा अथवा लेख्दा के गर्नुहुन्छ? मलाई आउँदैन भन्ने हो? पढाएपछि त आउनु पर्यो नि त, अलिअलि दुई चारवटा शब्दहरू भयो नि भन्नु पर्यो नि। प्रयास गर्ने हो, अभ्यास गर्ने हो, नबुझेको ठाउँमा गुरुआमाले भनिदिनुहुन्छ, हो कि भन्नुहोस् त? कसले भन्ने? कसैले नभने। आकृति पनि प्रयास नगर्ने, मक्ख परेर हेरिरहनु भएको छ झन्। आकृति प्रयास नगर्ने, ल भन्नुहोस् त,
हजुर।
प्रयास गर्ने कि नगर्ने आकृति?
कुन गुरुआमा?
मानिस विवेकशील प्राणी हो भनेर भाव स्पष्ट पार्नुहोस् छ नि क नम्बरमा हो।
भाव विस्तार।
अघि मैले पनि तपाईँहरूलाई किताबमा देखाइदिएँ, पाठको तेस्रो अनुच्छेदमा छ, त्यसैलाई चाहिँ मिलाएर लेख्नुपर्छ, जस्ताको तस्तै सार्ने होइन भनेर भनेकी थिएँ नि। हो, त्यसैलाई चाहिँ मिलाएर लेख्ने भनेको, बुझ्नुभयो? भन्ने भनेको के? त्यसैलाई मिलाएर भन्ने।
मानिस विवेकशील प्राणी हो। मानिस र अन्य प्राणीका बीचमा धेरै कुरा समान देखिन्छन्। पशु विवेक हुँदैनन्। मानिस पशुभन्दा होइन, मानिस विवेकशील भएकै हुनाले मानिस पशुभन्दा धेरै माथि उड्न सफल भएको प्राणी हो।
भोक सबैलाई लाग्छ, निन्द्रा सबैलाई प्यारो हुन्छ। जन्मिने र मर्ने
त्यो त सबै पाठमा भयो क्या नानु, सबै पाठमा भयो त्यो त सबै पाठमा छ। अनि तपाईँहरूले पनि केही कुराहरू सिक्नुहोस् भन्नुहोस् भनेको मिलाएर के प्रयास के हो, अलिअलि नभन्ने हो आज। त्यो त ल प्रयास गर्नुहोस् त एकपटक।
हुन्छ गुरुआमा। क्वेसन एकपटक फेरि भनिसक् त गुरुआमा।
मानिस विवेकशील प्राणी हो, क नम्बरमा क्या छ नि।
मानिस विवेकशील प्राणी हो किनभने उसँग सोच्ने र राम्रो नराम्रो छुट्याउने शक्ति हुन्छ, जस्तै जानवरमा, जस्तै अन्य प्राणीहरूमा त्यो हुँदैन। अनि मान्छेमा दया गर्ने अनि राम्रो भावना हुन्छ भने जनावरहरूमा त्यस्तो हुँदैन।
ल एकपटक सुन्नुहोस् है। मानिसमा चाहिँ विवेक होइन, त्यही अनुच्छेदलाई मिलाएर भनेको हो क्या है। मानिसमा विवेक, धर्म, कर्तव्य जस्ता विशिष्ट गुण हुन्छन्। यस्ता विशिष्ट गुण भएकै कारण ऊ अन्य प्राणीभन्दा फरक हुन्छ। त्यस्तै नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन सक्ने शक्ति पनि मानिसमा हुने गर्छ। अर्कालाई पर्न सक्ने समस्या र त्यसलाई मनन गरी सहयोग गर्ने परोपकारी भावना पनि मानिसमा हुन्छ। त्यसैले मानिसलाई विवेकशील प्राणी भनेर चिनिन्छ भनेर यसरी चाहिँ त्यही तेस्रो अनुच्छेदलाई तपाईँहरूले पनि मिलाएर गर्न सक्नुहुनेछ है। त्यसरी गर्नुहोस् है त, सबैजनालाई भनेको है। है हुन्छ हुँदैन? अर्को छ गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन भनेर दिएको छ। कसले प्रयास गर्नुहुन्छ यो भाव स्पष्ट पार्ने? कसलाई भनौँ? समीक्षा खनाल प्रयास गर्नुहुन्छ भन्नुहोस् त। ल हेर्नुहोस् त, प्रश्न सोधेपछि सबैजना चुपचाप बस्नुहुन्छ अनि परीक्षामा के गर्ने त? नलेख्ने? स्वस्तिका भन्नुहुन्छ? स्वस्तिका प्रयास गर्ने। अघि मैले ग नम्बरमा ए ख नम्बरको पनि त यो अनुच्छेदमा हुन्छ भनेर भनेकी थिएँ। अब कतिजनाले रेखाङ्कन गर्नुभयो थाहा भएन है। यस्तो काम चाहिँ नगर्नुहोस् है, एकदमै ध्यान दिएर पढ्नुहोस् भनेको कारण त्यही त हो नि। ल अझ एकपटक म बुझाइदिन्छु है त। गतिशीलता भएन भने त मानव समाज के त मौलाउन सक्दैन भनेर एउटा वाक्य छ, त्यसलाई चाहिँ हामीले स्पष्ट पार्नुपर्ने हो, भाव स्पष्ट पार्नुपर्ने छ। गतिशीलता मानिसको विशिष्ट गुण हो है। गतिशीलता पनि मानिसको विशिष्ट गुण हो। यही गतिशीलताकै कारण मात्र मानिस निरन्तर अघि बढिरहन्छ। आफू निरन्तर अघि बढ्ने र संसारलाई पनि अघि बढाउने शक्ति मानिसकै हुन्छ, प्राणीको हुन्छ त? हुँदैन नि, मानिसकै हुन्छ। मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अघि बढ्ने प्रयास गर्छ हैन। घर, परिवार, समाज सबै देशलाई पनि अघि बढाउँछ, आफू मात्रै होइन। अनि मात्रै गतिशीलता हुन्छ, नत्र भने हुँदैन। मानव समाज मौलाउन सक्छ यसरी, नत्र भने मौलाउन सक्दैन भनेको के। त्यसैले मानिसमा यस किसिमको गतिशीलता नभएका खण्डमा मानव समाज मौलाउन वा विकसित हुन सक्दैन। मानिस विकासका लागि मानिसको आचरण र व्यवहार तथा क्रियाकलापमा चाहिँ गतिशीलताको आवश्यकता पर्छ। त्यसैले समाजको विकास र उन्नति हुन्छ, नत्र भने हुँदैन है। राम्रो बानी आचरणले मात्रै समाजको विकास हुन्छ, नत्र भने हुँदैन। हो कि भनेपछि त यत्तिकै हुन्छ त? समाजमा बसेपछि मेलमिलाप, सहयोग अनि शान्ति भएन भने समाजको विकास हुन्छ? हुँदैन नि त।
हुँदैन।
त्यही कारणले गर्दाखेरि गतिशीलता चाहिँ मानिसहरूको के हो?
हुँदैन।
विशिष्ट गुण हो, बुझ्नुभयो? त्यही कारणले गर्दाखेरि मानिसको ठुलो गुण भनेको गतिशीलता हो हैन। गतिशील हुनुपर्छ, गतिशील भएन भने समाज मौलाउन सक्दैन, यही भन्न खोजिएको होइन। आफू निरन्तर अघि बढ्ने, संसारलाई पनि अघि बढाउने शक्ति चाहिँ मानिसकै हुन्छ। अनि समाजमा बसेपछि सहिष्णुताको भावना हुनु पर्यो, शान्ति स्थापना गर्ने शक्ति हुनु पर्यो, सहयोग, मेलमिलाप, एक अर्काको लागि सहयोग गर्ने भावना हुनु पर्यो, अनि मात्रै मानव समाज मौलाउँछ। जस्तै जिउँदाको जन्ती मर्दाको मलामी भनेर सुन्नु भएको छ तपाईँहरूले? उखान सुन्नु भएको छ? जिउँदाको जन्ती मर्दाको मलामी भनेको के हो?
छैन।
समाजमा बसिसकेपछि कोही मानिसलाई चाहिँ समाजमा बसिसकेपछि अब रीतिरिवाज, संस्कारहरू, संस्कृति अनुसार चाहिँ विवाह हुन्छ, के हुन्छ होइन।
छैन।
विवाहमा चाहिँ जन्ती जाने पनि के हो त, जानु पर्यो, मानिसकै आवश्यकता पर्छ। यस्तो बेला नि सहयोग चाहियो। अब मर्नु भनेको अब यो प्रकृतिको नियम हो, मरिन्छ होइन। हो त्यतिखेर पनि मानिसकै आवश्यकता पर्छ मानिसलाई, हो कि भन्नुहोस् त? त्यतिखेर पनि सहयोग चाहियो, सहयोग, सद्भावना होइन, सद्भाव चाहियो।
हो।
यसरी मात्रै समाजको के हुन्छ, विकास हुन सक्छ, नत्र नि हुन सक्दैन भनेको के, बुझ्नु भएन?
अँ।
त्यसैले मानिसले सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता र स्वतन्त्रताको रक्षा गर्दै अघि बढ्ने प्रयास गर्छ, अनि मात्रै के हुन्छ, मानव समाज मौलाउन सक्छ है।
बुझ्यो।
त्यसैले मानिसमा यस किसिमका गतिशीलता नभएका खण्डमा कुन किसिमका भन्नुहोस् त? सहिष्णुता, शान्ति, सहयोग, सद्भाव, मानवता, स्वतन्त्रता, परोपकारी, यस्तो गतिशीलता भएन भने चाहिँ के हुन सक्दैन, मानव समाज के हुन सक्दैन, विकसित हुन सक्दैन। सामाजिक विकासका लागि मानिसको आचरण, बानी, व्यवहार तथा क्रियाकलाप गतिशीलताको आवश्यकता पर्छ।
विकसित हुन सक्दैन।
त्यसैले समाजको विकास र उन्नति गर्छ, हुन्छ है। यसरी मात्रै के हुन्छ, समाज विकास हुन्छ भनेर चाहिँ दिएको छ है। यत्तिकै चाहिँ समाजको विकास हुँदैन, उन्नति हुँदैन। कसरी हुन्छ त? सहिष्णुता, सहयोग, शान्ति, सद्भाव हो, यी यावत कुराहरू भयो भने, गतिशीलता भयो भने मात्रै मानव समाज मौलाउन सक्छ, नत्र भने सक्दैन।
हो।
तपाईँहरूले एउटै कुरा के याद राख्नुहोस्, सहिष्णुता, शान्ति, सहयोग, सद्भाव हो, यी कुराहरू भयो भने मात्रै समाज मौलाउन सक्छ, नत्र भने सक्दैन।
मौलाउन सक्दैन।
यी कुराहरूमा गतिशीलता भयो भने मात्रै मानव समाज मौलाउन सक्छ, नत्र भने सक्दैन है। यसरी चाहिँ हामी भाव स्पष्ट पार्न सक्छौँ। यी कुराहरू भयो भने के हुन्छ, समाज पनि उन्नतितर्फ लम्कन्छ अनि विकसित हुन्छ भनेर चाहिँ स्पष्ट पार्ने। तपाईँहरूलाई मैले पाठमा अनुच्छेदमा चाहिँ रेखाङ्कन गर्न लगाइसकेकी छु, तपाईँहरूले त्यसका आधारमा पनि गर्न सक्नुहुनेछ। आज भन्ने प्रयास गर्नु भएन तपाईँहरूले, अर्को हप्ता चाहिँ तपाईँहरूले यसको अभ्यास गर्नुपर्ने हुन्छ है। घरमा गर्नुहोस्, अनि अगाडि अनलाइन कक्षामै तपाईँहरूले भन्नुपर्ने हुन्छ प्रश्नको उत्तर। अर्को हप्ता त सक्नुहुन्छ नि पक्का है।
हस्।
केही छ तपाईँहरूले नबुझ्नु भएको यस आजको कक्षामा केही छ नबुझ्नु भएको भने भन्नुहोस्।
बुझा छ।
सबैले बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ? बोल्नुहोस् न, किन नबुझ्नु भएको आज?
गुरुआमा, गुरुआमा,
हजुर,
अँ,
कसले गुरुआमा भनिदिनुहुन्छ?
गुरुआमा, गुरुआमा,
हजुर भन्नुहोस् न। हजुर,
मसँग किताब छैन।
किताब चाहिँ किन्नुहोस् है भाइ, किताब किन्नुहोस् गुरुको पसलबाट होइन। अब कहाँबाट लिने गर्नु भएको छ? अब जनक शिक्षा नजिक हुनुहुन्छ भने जनक शिक्षामा गएर लिनुहोस् होइन। नभए अब मैले के गर्न सक्छु? मैले त अब तपाईँहरूलाई जति पनि मसँग सामग्री छ मसँग तपाईँहरूलाई पठाइदिन्छु होइन, मेसेन्जरमा पठाइदिन्छु। मसँग जति मेटेरियल्सहरू मैले चाहिँ स्लाइडबाट तयार पारेकी छु त्यो सबै तपाईँहरूलाई राखिदिएकी छु। अब अरू साथीहरूलाई त थाहा छ, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन सक्छ। ग्रुप म्यासेजमा हेर्नुहोस्, समूह ग्रुप बनाइएको छ, त्यसैमा तपाईँहरूले उत्तर पाउनुहुनेछ।
अनि त्यहीबाट तपाईँहरूले सेयर गर्नुहोस् है साथीहरूलाई पनि। तर किताब किन्नुहोस्, किताब नेपाली किताब किन्दाखेरि तपाईँहरूलाई केही फरक पर्दैन, 50-55 रुपियाँ त पर्छ। अहिले कति पर्छ? रङ्गिन आएको छ है किताब है। मम्मी बाबालाई भनेर मलाई नेपाली किताब चाहियो भनेर भन्नुहोस् होइन, उहाँहरूले परिस्थितिलाई हेरेर मिलाएर किनिदिनुहुन्छ है, किन्नुहोस् है। कसको? सृजनको हो किताब नभएको? कसको?
मेरो म्याम।
मेरो नाम भन्नुहोस् त, नाम भन्नुहोस् न।
म्याम मेरो त्रिदेव।
त्रिदेव, एउटा किताब किन्नुहोस् न है गुरुकोबाट है, गुरुकोबाट एउटा किताब लिनुहोस् है।
त्रिदेव।
अनि तपाईँहरूलाई सजिलो हुन्छ नि त, तपाईँहरूलाई फेरि नेपाली नै आउँदैन, फेरि नेपालीको किताबै भएन भने कसरी गर्नुहुन्छ है? किताब नभए नि हामी पढ्न सक्छौँ,
अस्ति नै जाने भनेर थियो शनिबार अनि।
किताब नभए पनि हामी पढ्न सक्छौँ। मैले दिएको कुराहरू तपाईँहरूले लेख्नु भए पनि हुन्छ नि। अब जस्तै मैले तपाईँहरूलाई आधीको उत्तर त, आधी प्रश्नको उत्तर त गरिदिइसकेकी छु, हो किन भन्नुहोस् त? त्यो गर्दै गर्ने अनि किताब पनि आउँदै गर्छ है।
हो।
अनि मसँग किताब छैन भनेर हात बाँधेर बस्ने, कलमको पेन बन्द गरेर बस्ने, कापीको पाना पल्टाउँदै नपल्टाउने, के यसो गर्नुभयो भने त परीक्षामा के लेख्ने ल भन्नुहोस् त?
हुन्छ।
बाबालाई भन्नुहोस् अनि बाबाले लिएर आइदिनुहुन्छ नि है। सबैजनाको छैन भने लिनुहोस्, साथीसँग मिलेर गर्नुहोस् नजिक हुनुहुन्छ भने।
हस्।
अब अहिले त्यस्तो स्थिति पनि छैन नि त, नभएदेखि के आधार मान्नुहोस् भने मेसेन्जरमा पठाइदिन्छु, त्यही अभ्यास गर्नुहोस्। त्यसरी त तपाईँहरूलाई हुँदैन, किनभने हेर्नुपर्ने हुन्छ, शब्दहरू राम्रोसँग पढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई अलिक गाह्रो हुन्छ नेपाली फेरि उच्चारण गर्नको लागि, पटक पटक हेर्नुपर्ने हुन्छ त्यो उत्तरहरू है। केही छ आजको यो भाव स्पष्ट पार्ने तिनवटा। मानिस विवेकशील प्राणी हो, गतिशीलता भएन भने मानव समाज मौलाउन सक्दैन। अर्को उदार हृदय र अर्को के? उदार हृदय र त्यागको भावनाले मात्रै के हुन्छ, मानिस के बन्न सक्छ?
महान बन्न सक्छ।
महान बन्न सक्छ। हो, यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब उदार हृदय हुनुपर्छ, त्यागको भावना हुनुपर्छ मानिसमा है। यत्तिकै हुन सकिन्छ? हुन सकिँदैन। त्यसको लागि के हुनुपर्छ? मानिसमा के हुनुपर्छ? विशिष्ट गुण हुनुपर्छ। महान मानिसहरू दिलदार उदार हृदयका हुन्छन्। त्यस्ता व्यक्तिको मनमा सङ्कुचित भावना हुँदैन, उनीहरूमा त्यागको भावना हुन्छ। त्यागको भावना नभएको मानिस महान बन्न पनि सक्दैन। लोभ, स्वार्थ जस्ता भावना भएका मानिसमा त्यागको भावना हुँदैन। त्यसैले असल आचरण र त्यागको भावना भएका मानिस नै महान हुन्छन् भन्ने कुरा माथिको वाक्यबाट स्पष्ट हुन्छ है। के हुनुपर्छ? लोभ हुनु भएन, हैन, त्यस्तो हुनु भएन, लोभ हुनु भएन, स्वार्थ पनि हुनु भएन। आफूमा स्वार्थ छ, अरूलाई सहयोग गर्छु भन्दा हुन्छ र स्वार्थ आफ्नो चाहिँ स्वार्थ लिने अनि अरूलाई सहयोग नगर्ने खालको पनि मान्छे हुन्छ नि त्यस्तो कोही कोही। तपाईँहरूकै साथीहरू पनि त्यस्तो हुनसक्छ कुनै कुनै, होइन? अनि तपाईँहरूले अरूलाई पनि देख्नु भएको छ होला, त्यस्तो चाहिँ हुनुहुन्न, लोभ स्वार्थ चाहिँ हुनुहुन्न है। अनि उदार हृदय र त्यागको भावना यदि तपाईँहरूमा छ भने लोभ र स्वार्थलाई चटक्कै त्याग्नुपर्ने हुन्छ है। त्यागेर अनि के काम गर्ने हो गर्नुहोस्, अनि मेहनत गर्नुपर्छ। मेहनत गरेपछि मात्रै हामी राम्रो मान्छे बन्न सक्छौँ। राम्रो मान्छे पनि कस्तो ठाउँमा बनिन्छ? समाजको लागि राम्रो गर्नु पर्यो, देशको लागि राम्रो गर्नु पर्यो हो। अनि राम्रो आचरण बानी हुनु पर्यो, अनि मात्रै हामी के बन्न सक्छौँ?
हो,
महान बन्न सक्छौँ। खुला हृदय हुनु पर्यो, जोसँग पनि मिल्न सक्ने चाहिँ बानी हुनु पर्यो, अनि मात्रै हामी मानिस के बन्न सक्छौँ त?
सक्छौँ।
महान बन्न सक्छौँ है। त्यसैले त मानिसलाई के भनिएको छ? राम्रो बानी भयो भने देवता सरह मानिन्छ भनेर भनिएको छ नि त, होइन? पाठमा पढेको होइन? हो नि है। केही छ नबुझेको भयो भने भन्नुहोस्, नत्र भने आजको कक्षा यति नै है त। केही छ नत्र भने आजलाई यति नै छ।
छैन गुरुआमा।
ल त्यसो भए सबैजनालाई नमस्ते,
बुझ्या छ।
बाई गुरुआमा।
बाई बाई, नमस्ते सबैजनालाई
नमस्ते।
नमस्ते गुरुआमा।
नमस्ते।